सहकारी भन्न साथ आम सर्वसाधारणको आर्थिक जीवनलाई सहज पार्ने संस्थाका रूपमा चिनिन्छ। तर पछिल्लो समय नेपालमा च्याउ जस्तै मौलाएका सहकारीहरूले भने बचतकर्तालाई धोका दिने क्रम जारी छ। कसले गर्छ यस्ता सहकारीहरूको अनुगमन? प्रभाव शून्य देखिन्छ अनुगमनको। सर्वसाधारणले खाई नखाई बचत गरेको पैसा लिएर फरार हुने सहकारीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। यस्तै सहकारीको शिकार बनेका छन् पछिल्लो समय ललितपुरको कुमारीपाटी स्थित गुडविल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका बचतकर्ताहरू। सर्वसाधारण बचतकर्ताले खाई नखाई बचत गरेको झन्डै 80 करोड रुपियाँ लिएर फरार भएका छन् ललितपुर थैबे बस्ने गुडविलका अध्यक्ष दिवाकर श्रेष्ठ। उनी बचतकर्ताको रकम लिएर करिब 2 हप्तादेखि गुडविलको सम्पर्कमा रहेका छैनन्। यसरी रकम लिएर फरार भएको खोजी कसले गर्ने र सर्वसाधारणको रकम कसले उपलब्ध गराउने भन्ने विवाद अहिलेसम्म जारी छ। सहकारी क्षेत्रमा नियमन र कानुनको अभावकै कारण बेला मौका सर्वसाधारणले बचत गरेको रकम लिएर फरार हुने प्रवृत्ति भने यो कुनै नौलो होइन। विगतमा पनि यस्ता किसिमका घटनाहरू धेरै भएका छन् र दोहोरिने क्रम जारी छ। यसैगरी सर्वसाधारणको बचत रकम लिएर फरार भएका श्रेष्ठको खोजी जारी रहेको प्रहरीले जनाएको छ। सर्वसाधारणको रकम लिएर फरार भएकाको खोजी जारी रहेको छ भने सर्वसाधारणको रकम कसले उपलब्ध गराउने भन्ने प्रश्न समेत यतिखेर उब्जिएको छ। यसै सिलसिलामा हामीले राष्ट्रिय सहकारी बैंक लिमिटेड सञ्चालक तथा ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष राम हरि बजगाईसँग जानकारी लिएका छौँ। उनी भन्छन्, गुडविलका अध्यक्षको हालसम्मको प्रकृति हेर्दा बेइमानी देखिएको छ
जसले भागीदारी गरेर यो पैसा हिनामिना गरेको छ, घोटाला गरेको छ, जनताको घोटाला गर्ने अधिकार कसैमा छैन। सुरक्षित राख्ने अधिकार मात्रै हो। सहकारीमा भनेको सदस्यले दिएको पैसा सुरक्षित राख्ने अधिकार हो। त्यो पैसा चाहिँ मन लाग्दी लिएर जाने, मन लाग्दी आफ्नो बिजनेस गर्ने हो भने त कम्पनी खोल्ने, आफ्नो व्यक्तिगत काम गर्ने हो नि त। सारा सदस्यहरूको पैसा उठाएर बेमानी गर्न कसैलाई पनि छुट छैन।
र उनलाई कानुनी दायरामा ल्याएर कारबाहीको भागी बनाउने र बचतकर्ताहरूको रकम फिर्ता दिलाउनेमा आफूहरूले सहजीकरण गरिरहेको बताउँछन्।
त्यहाँका सञ्चालक सदस्यहरूले पनि अहिले तपाईँको चाहिँ उहाँहरूको विरुद्धमा जसले पैसा अपचलन गर्यो, अध्यक्षकोले अपचलन गर्यो दिवाकर श्रेष्ठ भन्ने कुरा आइरहेछ। त्यस कारणले गर्दाखेरि उहाँमाथि कारवाही गर्नु पर्यो र त्यो पैसा असुल उपर गरेर सदस्यलाई फिर्ता दिनु पर्यो भनेर सञ्चालकहरूले पनि हाल्नुभएको छ हिजो मात्रै। र त्यस पछाडि बचतकर्ताहरूले पनि हामीले नै विशेष अनुरोधमा चाहिँ बचतकर्ताहरूको पैसा नडुबोस् र उसको सम्पत्ति पनि रोक्का होस् भन्ने सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिका सहकारी शाखाले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यहाँबाट चाहिँ चिठी काटेर जिल्ला प्रशासन कार्यालयमा चिठी लेखिएको र त्यो चिठीको आधारमा चाहिँ जिल्ला प्रहरी कार्यालय ललितपुरले पनि त्यो विषयलाई अगाडि बढाइरहेको मैले यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु।
उनी यसो पनि भन्छन्, अधिक ब्याजको लोभमा बचतकर्ताहरू आकर्षित हुँदा र सञ्चालक सदस्यका साथै अन्य सदस्यहरूले समेत आफै गर्नुपर्ने नियमन नगरी अध्यक्षमै निर्भर रहँदा यस्ता किसिमका घटनाहरू घटिरहेका छन्।
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने पहिलो त अब हाम्रो मोनिटरिङको पार्ट पनि हाम्रो कमजोर छ, जुन राज्यको पनि कमजोर छ। अब अहिले सहकारी भने यस्तो पवित्र थलो हो जहाँ तपाईँको चाहिँ यसमा सबै सदस्यले नै अनुगमन गर्ने हो, यहाँ अरूले भन्दा नि आफ्नै सदस्यहरूले गर्नुपर्ने। तर यो अवस्था चाहिँ कसरी आइलाग्यो भन्नुहुन्छ भने हाम्रो अहिले स्थानीय सरकार र प्रदेश सरकार अनि केन्द्रीय सरकार तिनवटा सरकार हामीसँग रहिरहँदाखेरि अब यो संस्थाको बारेमा चाहिँ यो स्थानीय सरकार कार्यक्षेत्रभित्र पर्छ र स्थानीय सरकारले मोनिटरिङ गर्नुपर्ने हो यसमा। तर अब त्यसमा अब कर्मचारीको अभावको कारणले गर्न सकिएन भन्ने कुराहरू पनि आएको छ। तर अब यो विषय भनेको के छ भन्नुहुन्छ भने पहिलो त संस्थाले सुशासनमा जानुपर्छ, आफै सञ्चालकहरू जिम्मेवार हुनुपर्ने हो। यो संस्थामा सञ्चालकहरू जिम्मेवार भन्ने फिटिक्कै देखिएन, सबै अध्यक्षको भरमा मात्रै परेको अवस्था देखियो। म एकदम के भन्न चाहन्छु भने पहिलो त तपाईँको चाहिँ बचतकर्ताहरूले संस्था कस्तो छ भनेर पैसा राख्नु पर्यो, सहकारीको के हो त नर्म्स भन्ने बुझिदिनु पर्यो। बचतकर्ताहरूले चाहिँ अरू ब्याङ्क फाइनेन्स जस्तो सोचेर बचत गर्दै कारणले यो दुर्दशा आएको हो एउटा कुरा। अर्को कुरो ब्याजको प्रलोभनमा पस्नु भएन। अहिले मेन चाहिँ सहकारी डुब्नु कारण चाहिँ के छ भन्नुहुन्छ भने अहिले सहकारीको ब्याज दर लगानी नै 14.75 भन्दा माथि गर्न पाइँदैन। त्यो नियम नेपाल सरकारले सन्दर्भ ब्याज दर मार्फत लिएर आएको छ। तर अहिले बचतकर्ताले 18मा पैसा राख्नु भएको छ, 20मा राख्नु भएको छ, 22मा राख्नु भएको छ, 15मा राख्नु भएको छ। त्यस कारणले गर्दा त्यो चाहिँ अनियमित रूपमा चाहिँ ब्याज दिएछ। त्यस कारणले यो ब्याज अनुसारको चाहिँ के गर्छ त भन्ने खालको बुझ्नुपर्छ कि पर्दैन। त्यस कारणले गर्दा बचतकर्ताहरूको पनि यसमा ठुलो जिम्मेवारी हो। उहाँहरूले चाहिँ सदस्यहरूको, बचतकर्ता भन्दा नि सदस्यहरूको जिम्मेवारी हो। सदस्यहरूले नबुझेर पैसा राख्नु भएर समस्या भयो, एउटा कुरा म त्यो भन्न चाहन्छु। त्यस कारणले गर्दा सबै सदस्यहरूले बुझेर आफ्नो संस्था कस्तो छ, के गर्दैछ, त्यसको सञ्चालकहरूको अवस्था के छ, त्यसको अध्यक्षको अवस्था के छ, यो कसरी चलेको छ, पारदर्शी छ कि छैन, साधारण सभा नियमित गरेको छ कि छैन, त्यो विषय बुझ्नुपर्छ। त्यो नबुझेको कारणले यो समस्या आयो। त्यस कारणले सबै सदस्यहरूलाई यो सबै ठाउँमा बुझ्नको निमित्त अनुरोध गर्छु, एउटा पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा के हो त भनेदेखि कानुन फितलो छ भन्ने विषय भन्दा पनि कानुन त 2074 को ऐनले त कानुन त टाइटै बनाएको छ। त्यस कारणले गर्दाखेरि तर मोनिटरिङ चाहिँ कसले गर्ने त भन्दाखेरि राज्यले पनि गर्नुपर्छ। अनुगमनहरू चाहिँ गर्ने, त्यो संस्था ट्र्याकमा छ कि छैन भन्ने खालको राज्यले गर्नुपर्ने हो। त्यो अहिले उदासीनता भएको छ। राज्यले जति गर्नुपर्ने राज्यले तेस्रो खम्बाको रूपमा सहकारीलाई सोचे पनि यो खम्बाको रूपमा परिणत हुन आजसम्म सकेको छैन। आफ्नै ढङ्गले सहकारी संस्था चलेका छन्, त्यसलाई व्यवस्थित गर्ने दायित्व त राज्यको हो नि त। जन्माउन राज्यले जन्माइदिने, तर हुर्काउने विषयमा त हेरिदिनुपर्छ नि त, संरक्षण गर्नुपर्छ, ट्र्याकमा ल्याइदिनुपर्छ। अनि तपाईँको चाहिँ रजिस्ट्रारलाई दिएको छ, ब्रह्मा विष्णु महेश्वरको अधिकार दिएको छ। त्यस कारणले गर्दा खारिज गर्नेसम्मको अधिकार चाहिँ रजिस्ट्रारलाई दिएको छ कानुनले। त्यस कारणले गर्दा यो अवस्थामा पनि सहकारीको मोनिटरिङ नगर्ने हो भने कहिले गर्ने त? त्यस कारणले गर्दा यो विषयमा नियमन निकायले विशेष ध्यान दिनुपर्छ, राज्यले विशेष ध्यान दिनुपर्छ भन्ने म भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के हो त भने पहिला जस्तो डिभिजन सहकारी कार्यालय जिल्ला जिल्लामा थियो सहकारी कार्यालय, त्यसै गरी अहिले पनि ललितपुर जिल्लाको हकमा पनि यहाँ डिभिजन सहकारी कार्यालय चाहियो। जब त्यो कार्यालयले चाहिँ प्रदेशको पनि हेर्न पाओस्, स्थानीय पनि हेर्न पाओस्, सङ्घीय पनि संस्था हेर्न पाओस्, त्यो खालको वातावरण जब बनाइएन भनेदेखि हामी कहाँ समस्या छ। र यी दुईटा विषयमा चाहिँ विशेषतः फोकस गरेर अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ। र सँगसँगै सङ्घलाई पनि अधिकार दिनु पर्यो। यस्ता विषयहरूमा त अब सङ्घप्रति पनि ठोकिन्छ, त्यस कारणले गर्दा सङ्घलाई पनि फुल्ली मोनिटरिङ गर्ने अधिकार त सङ्घलाई हल्का दिएको छ, तर जति हुनुपर्ने दिया छैन। त्यस कारणले गर्दा फुल्ली रूपमा मोनिटरिङ गर्ने, सुशासन कायम गर्नलाई र दण्डित गर्नुपर्छ भने दण्डित गर्ने खालको चाहिँ एउटा वातावरण पनि बन्ने खालको चाहिँ सङ्घलाई पनि दिनुपर्छ भन्ने म त्यही अनुरोध गर्न चाहन्छु।
एक सहकारीको बेइमानीले गर्दा अन्य सहकारीलाई समेत असर पार्ने भएकाले दोषीलाई कारबाहीको भागी बनाउनु पर्ने उनको भनाइ छ।
र सँगसँगै अब अझ उसका प्रोपर्टीहरू के हुनसक्छ चाहिँ त्यो प्रोपर्टीलाई पनि रोक्का गर्दै सदस्यहरूको पैसा फिर्ता दिने भन्ने एउटा सन्दर्भ। र दोस्रो कुरा चाहिँ संस्था पनि चल्नुपर्छ, संस्था पनि त सहकारी चल्नुपर्छ, एउटा संस्थाले गर्दा अरूलाई बदनाम नहोस् भन्नेमा पनि हामी सतर्क छौँ। यसले गर्दा सहकारी अभियान र सिङ्गो सहकारी अभियानलाई पनि र नेपाल हामी नेपालीलाई पनि एउटा अलिकति लाज मर्नु स्थिति सिर्जना भएको छ। तर यसबाट विचलित नभइकन सबै सदस्यहरूको पैसा चाहिँ फिर्ता गर्नको निमित्त ललितपुर जिल्ला बचत सङ्घले पनि हामीसँग अधिकार त केही पनि छैन, यसले त सहजीकरण गर्ने हो, तर त्यो सहजीकरणमा हाम्रा पनि निकायहरूमा चाहिँ जहाँ जहाँ हुनसक्छ पहल कदमी गर्ने र समन्वय गर्ने भन्ने विषयमा चाहिँ हामी अगाडि बढेका छौँ। र जनताको पैसा फिर्ता दिनको निमित्त ललितपुर जिल्ला बचत सङ्घले सक्ने सहयोग गर्छ, हिजो पनि गर्छ, आज पनि गर्छ र भोलि पनि गर्छ।
एकातर्फ बचतकर्ताहरूले बचत गरेको रकम लिएर फरार रहेकाको खोजी गरी बचतकर्ताहरूको रकम उपलब्ध गराउनु पर्ने बचतकर्ताहरूले बताइरहेका छन्। खाई नखाई जम्मा गरेको रकम अध्यक्षले नै लिएर फरार भएपछि बचतकर्ताहरूको रुवाबासी जारी छ र उनीहरूको अन्यलता अझै कायमै छ। कसले उपलब्ध गराउने छ त आफूहरूले बचत गरेको यो रकम?